हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार साथीहरू, ओनर 20 चाहिँ अलरेडी लन्च भइसकेको छ विथ गुगलको चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टम र चाहिँ यसमा चाहिँ गुगल प्लेटफर्मलाई पनि हामीले देख्न सक्नेछौँ। गुगलको जति पनि एप्सहरू छ त्यो पनि देख्न सक्नेछौँ र यसको सपोर्ट पनि हामीले चाहिँ कन्टिन्यूसम्म पाउन सक्नेछौँ। साथीहरू, हिजो मैले चाहिँ तपाईँलाई एउटा भिडियोमा भनेको थिएँ कि गुगल कम्पनीले चाहिँ हुवावेलाई चाहिँ ब्यान गरेको छ उनीहरूको आफ्नो अपरेटिङ सिस्टमलाई युज गर्नको लागि र तपाईँलाई मैले यो पनि भनेको थिएँ कि आज जस्तै आज चाहिँ ओनरको चाहिँ लन्च इभेन्ट छ, त्यसपछि हामीलाई थाहा हुन्छ कि ओनरको चाहिँ 20मा चाहिँ कुन कुन अपरेटिङ सिस्टम देख्न पाइन्छ या केही कुराहरू चाहिँ बाहिर आउँछ कि भन्ने बारेमा। तर चाहिँ कम्पनीले चाहिँ ओनर कम्पनीले कुनै पनि कुराहरूलाई चाहिँ बाहिर लिएन, अपरेटिङ सिस्टमको बारेमा या गुगलको बारेमा उनीहरूले कुनै पनि चिजलाई चाहिँ कुरा गरेनन्। र साथीहरू, यो चाहिँ कन्फर्म हो कि हामीले चाहिँ ओनरको चाहिँ जुन छ ओनरको जुन अहिले आएको मोबाइल चाहिँ एकदमै राम्रो मोबाइल छ, ओनर 20, 20 प्रो, 20 लाइट, यो तिनटै मोबाइलमा चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 9लाई देख्न सक्नेछौँ र यसको सपोर्ट चाहिँ कन्टिन्यू नै रहनेछ। र साथीहरू, गुगलले पनि एउटा स्टेटमेन्ट दिएको छ कि 90 डेजको भित्रमा जति पनि ओनर कम्पनी या चाहिँ हाम्रो चाहिँ भनौँ हुवावे कम्पनीबाट चाहिँ यस्तो चाहिँ जति पनि डिभाइसहरू चाहिँ लन्च हुन्छ 90 डेजभित्र, जस्तै मोबाइल भयो, जुनै पनि चिजहरू हुन्छ जुन चाहिँ गुगलको अपरेटिङ सिस्टमलाई युज गरेको छ भनेपछि त्यो अपरेटिङ सिस्टमलाई चाहिँ उनीहरूले चाहिँ कन्टिन्यू रूपमा चाहिँ सपोर्ट दिनेछन्। अब त्यो 90 डेजपछि के हुन्छ कस्तो हुन्छ त्यो कुरा छुट्टै नै छ। अनि हुवावेले पनि चाहिँ एउटा सानो एउटा चाहिँ भनौँ न, मैले चाहिँ इन्टरनेटमा भर्खर देखेको थिएँ कि हुवावे कम्पनीले नै भनेको छ कि हामी चाहिँ गुगलसँग चाहिँ यो विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ, नभएको खण्डमा चाहिँ हामीसँग चाहिँ ब्याकअप चाहिँ अर्को एउटा चाहिँ अपरेटिङ सिस्टम पनि छ। अब तर तपाईँ देख्नुभएको होला इन्टरनेटमा विभिन्न कुराहरू चाहिँ आइरहेका छन्, but what is the main issues भनेको चाहिँ हामीले चाहिँ अहिले चाहिँ हुवावेको या चाहिँ ओनरको मोबाइलहरू चाहिँ सजिलो युज त गर्न सक्नेछौँ। डेफिनेटली एज अ युजर चाहिँ हामी चाहिँ डराउने छौँ कि यदि 90 डेजसम्म चाहिँ ठिकै छ, 90 डेजपछि यसले सपोर्ट दिएन भनेपछि के गर्ने भनेर। तर चाहिँ यदि हामी चाहिँ अहिले किन्यौँ भनेपछि 90 डेजभन्दा पहिले किन्यौँ, यदि तपाईँ चाहिँ ओनर या हुवावेको फ्यान हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ किन्न सक्नुहुन्छ, तपाईँ चाहिँ कुनै पनि प्रब्लम आउने छैन। कन्टिन्युस तपाईँ 1-2 वर्षसम्म चाहिँ केही पनि हुँदैन। मोस्ट प्रपरली गुगलको भनाइ 3 इयर्ससम्म चाहिँ उसले चाहिँ सपोर्ट चाहिँ दिनेछ। सो जो प्रायः जसो चाहिँ हामीले चाहिँ 3 वर्षमा त मोबाइलै चेन्ज गर्छौँ। र साथीहरू, ओनर कम्पनीले आफ्नो तिनवटा मोबाइललाई अलरेडी लन्च गरिसकेको छ, जुन चाहिँ ओनर 20, ओनर 20 प्रो र ओनर 20 लाइट। मैले चाहिँ दुईवटा भिडियोहरू चाहिँ अलरेडी बनाइसकेको छु, हामीले चाहिँ अलरेडी नै पब्लिस गरिसकेका छौँ दुईवटा भिडियोहरू। ओनर 20 प्रो चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ, त्यसै साथसाथमा चाहिँ ओनर 20 पनि एकदमै राम्रो रहेको छ। र साथीहरू, यो भिडियोमा हामीले चाहिँ ओनर 20 लाइटको चाहिँ बारेमा चाहिँ यसको प्राइस र यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँहरू चाहिँ टेक्ने भिडियो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला। साथीहरू, ओनर कम्पनीको ओनर 20 प्रो चाहिँ फ्ल्यागसिप लेभलको फोन हो, एकदमै राम्रो फोन छ। प्लस माइनस गरेर सायद हामी चाहिँ नेपालमा चाहिँ 80,000 भित्र चाहिँ यो पायौँ भने पनि एकदमै राम्रो रहेको छ, जसमा चाहिँ 8 GB RAM र 256 GB को चाहिँ रोम रहेको छ। भनेपछि यसमा चाहिँ हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। त्यसपछि प्लस एउटा चाहिँ एक्स्ट्रा सेन्सर रहेको छ जुन चाहिँ लेजर अटो फोकस सेन्सर उनीहरूले नाम दिएका छन्। भनेपछि यसको क्यामेरा एकदमै राम्रो छ। यसै गरी चाहिँ ओनर 20 पनि एकदमै राम्रो छ। यसमा पनि हामीले 48 मेगा पिक्सलको चाहिँ जसको एपर्चर f1.4 को एपर्चर रहेको छ, 32 मेगा पिक्सलको यिनीहरूले हामीले सेल्फी क्यामेरा छ, जो चाहिँ पञ्च होल डिस्प्लेको सेल्फी क्यामेरा रहेको छ। एकदमै राम्रो मोबाइल छ साथीहरू। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन त्यो भिडियो हेर्नुहोला, तपाईँलाई चाहिँ सायद त्यो भिडियो एकदमै मनपर्नेछ। एक्चुअली चाहिँ जुन डिभाइस छ तपाईँलाई चाहिँ एकदमै मनपर्नेछ। यो डिभाइस चाहिँ एकदमै युनिक डिभाइस डिजाइन छ। ओनर 20 लाइटको यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने यो चाहिँ हल्का सानो छ, जुन चाहिँ ओनर 20 र ओनर 20 प्रो भन्दा चाहिँ यो चाहिँ हल्का सानो छ, जसको चाहिँ जुन चाहिँ 6.21 इन्चको डिस्प्ले रहेको छ भनेपछि उसमा चाहिँ 6.26 को डिस्प्ले रहेको छ, हल्का सानो छ। र साथीहरू, यसको आज हामी डिस्प्लेको कुरा गर्ने हो भने दुईवटा जुन थियो ओनर 20 प्रो र ओनर 20मा चाहिँ पञ्च होल डिस्प्ले हामीले देख्न सक्थ्यौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ वाटर ड्रप या चाहिँ नोच डिस्प्लेलाई देख्न सक्नेछौँ। 6.21 इन्चको IPS LCD plus full HD को साथमा हामीले चाहिँ यसमा चाहिँ नोच डिस्प्ले देख्न सक्नेछौँ। यदि हामीले यसको एस्पेक्ट रेसियोको कुरा 19.5:9 को एस्पेक्ट रेसियो रहेको छ। Honor 20 लाइटको यदि हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ किरण 710 को प्रोसेसरलाई देख्न सक्नेछौँ, जुन चाहिँ 20 र 20 प्रोमा चाहिँ हामीले चाहिँ 980 को प्रोसेसरलाई देख्न सक्ने थियौँ। 4 GB ऱ्यामको साथमा हामीले योमा चाहिँ 128 GB को स्टोरेजलाई देख्न सक्नेछौँ। Honor 20मा चाहिँ हामीले चाहिँ टोटल चारवटा मात्र क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 24 मेगा पिक्सलको रहेको छ भने चाहिँ यसको यदि हामीले एपर्चरको कुरा गर्ने f1.8 को एपर्चर रहेको छ। यसै गरी साथी यदि हामी चाहिँ सेकेन्ड क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको साथमा एपर्चर f2.2 को रहेको छ। र साथीहरू हामीले चाहिँ थर्ड क्यामेराको कुरा गर्ने हो भने 2 मेगा पिक्सलको साथमा एपर्चर चाहिँ 2.4 को रहेको छ। यसै गरी साथी यदि हामीले यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने यसमा पनि 32 मेगा पिक्सलकै सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f2.0 रहेको छ भने चाहिँ हामीले यसमा पनि 32 मेगा पिक्सलकै सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यसको चाहिँ कन्फिगरेसन भनेको चाहिँ लाइट हो, त्यसो लाइट कन्फिगरेसन रहेको छ, जुन चाहिँ Honor 20 र Honor 20 Pro भन्दा चाहिँ यसको क्यामेरा पनि हल्का कम छ, जसमा चाहिँ उसमा चाहिँ 48 मेगा पिक्सलको छ भने चाहिँ यसमा चाहिँ 24 मेगा पिक्सलको रहेको छ। यसको साथसाथ यसको सेल्फी क्यामेरा भनेको चाहिँ सेम रहेको छ नि। यो तिनवटै मोबाइलमा 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई हामीले देख्न सक्नेछौँ। डिस्प्लेमा यिनीहरूको डिफ्रेन्ट रहेको छ। Honor 20 लाइटमा पनि हामीले चाहिँ दुईवटा सिमलाई युज गर्न सक्नेछौँ भनेपछि यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 3400 mAh को ब्याट्री रहेको छ। Honor 20 लाइटको यदि हामीले चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड 9.0लाई देख्न सक्नेछौँ भनेपछि अन टपमा चाहिँ हामीले उनीहरूको EMUI 9लाई देख्न सक्नेछौँ। ओभरअल साथीहरू यो मोबाइल चाहिँ नि एकदमै राम्रो छ, जसको कन्फिगरेसन हल्का कम भए तापनि यसको मोबाइलको डिजाइनहरू लुक्सहरू चाहिँ एकदमै राम्रो नै रहेको छ। स्पेसली यिनीहरूको चाहिँ सबभन्दा राम्रो मोबाइल भनेको त Honor 20 Pro चाहिँ एकदमै राम्रो रहेको छ। त्यसपछि Honor 20 यो चाहिँ लाइट भएको कारणले गर्दाखेरि चाहिँ ठिकठाकै छ, तर पनि यसको चाहिँ डिजाइन लुक्स र उनीहरूको 32 मेगा पिक्सलको क्यामेरा यो सबै चाहिँ एकदमै राम्रो रहेको छ। यसैकै साथै यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने यसको प्राइस पनि युरोमा राखेका छन्। युरोमा चाहिँ 299 युरोको रहेको छ भनेपछि यदि हामीले चाहिँ प्लस माइनस गर्ने हो भने नेपालीमा चाहिँ 37देखि लिएर 40 हजारसम्मको प्राइसमा चाहिँ सायद हामीले यो मोबाइललाई नेपालमा देख्न सक्नेछौँ। साथीहरू आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियो चाहिँ साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनलाई टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.